हेलो र फेरि पनि welcome back to the new video, होइन? हामी कहाँ थियौँ रे? हामी के गरिरहेको थियौँ, थाहा छ सबैहरूलाई? के गरिरहेको थियौँ? वान लाइनर सिरिज, होइन? यस वान लाइनर सिरिजको के भएको छ अरे? पार्ट वान र पार्ट टू आइसकेको छ। यस, कस्तो लाग्यो त तपाईँहरूलाई? पक्कै पनि हेल्पफुल होला, होइन? र त्यो कुराहरू अब तपाईँहरू के गर्नुहुन्छ भनेपछि विकली टेस्टसँग, विकली टेस्टको क्वेसनहरूसँग के गर्नुहोस्? म्याच गर्नुहोस्, होइन? म्याच गरेर अनि त्यसपछि हेर्नुहोस् कि त्यहाँबाट क्वेसन आएको छ कि नै। यो कुरा कसले गर्छ त? तपाईँहरूले गर्नुहुन्छ, ठिक छ? सो आज हामी के को कुरा गर्छौँ त? आज यो ऱ्याङ्क बुस्टर के हो त? यो ऱ्याङ्क बुस्टर पार्ट थर्ड हो। के हो अरे? Part third, rank booster part third। र आज हामी यहाँबाट के स्टार्ट गर्छौँ भनेपछि प्लान्ट डाइभर्सिटीबाट। गाह्रो लाग्छ नि डाइभर्सिटी हो। प्लान्ट डाइभर्सिटीबाट हामी के गर्छौँ? स्टार्ट गर्छौँ। र यहाँबाट पनि के हुन्छ, सबै च्याप्टरमा अलिअलि कुरा जुन हुन्छ, त्यो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, जुन म अहिले नै भनिदिन्छु तपाईँहरूलाई। जस्तै कि यसबाट प्लान्ट डाइभर्सिटीबाट, होइन, जति डिजिजहरू लाग्ने कुराहरू आउँछ नि, हो त्यो कुराहरू के गर्नुपर्छ? याद राख्नुपर्छ तपाईँहरूलाई, होइन? अझै के गर्न सकिन्छ भनेपछि यो डिजिज, त्यसपछि सेप, होइन, सेप, साइज, अनि त्यसपछि हेप्लोइड हो कि डिप्लोइड हो, यस्तो क्वेसनहरू बढी आएको देखिन्छ। सो आज हामी प्लान्ट डाइभर्सिटीको, होइन, फर्स्ट च्याप्टर, फर्स्ट च्याप्टरभन्दा पनि भाइरस च्याप्टरबाट स्टार्ट गर्छौँ, होइन? अब प्लान्ट डाइभर्सिटी थाहा छ तपाईँहरूलाई कति altogether 12 to 14 marks, होइन? 12 टु 14 मार्क्सको आउँछ भनेपछि कति धेरै हो, सोच्नुहोस् त। त्यसमा साइज अफ भाइरस है त। सो साइज अफ भाइरस यो एकदमै तपाईँहरूलाई के हुन्छ, याद गर्न गाह्रो भइरहेको हुन्छ, मैले हेर्छु, होइन? तर यहाँबाट पनि के हुन्छ, क्वेसन आएको देखिन्छ। ल, सो फर्स्ट अफ अल हेर्नु त, फर्स्टमा के छ? Smallest virus. Smallest virus भनेको के त? कलिफेज। कलिफेज कुन? F2, ठिक छ। त्यसपछि आउँछ स्मलेस्ट प्लान्ट भाइरस। र स्मलेस्ट के भनिरहेछ? प्लान्ट भाइरस, होइन? भनेपछि स्मलेस्ट हेर, सानो अनि प्लान्ट, होइन? अब स्मलेस्टबाट के बुझ्ने? सानो बुझ्ने, होइन? के बुझ्ने रे? सानो बुझ्ने। प्लान्ट, प्लान्टबाट कता जाने? प्लानेट बुझ्ने। के बुझ्ने? प्लानेट, प्लानेट बुझ्ने, सानो प्लानेट। अब प्लानेटमा जानलाई के युज गर्छ त? प्लानेट नजिक रिभल्भ हुनलाई सेटेलाइट युज गर्छौँ हामी, होइन? सेटेलाइटहरू के भएको छ अरे? प्लानेट वरिपरि के भइरहेछ? सानो हुन्छ नि त सेटेलाइट, होइन? So satellite necrosis plant virus भनेपछि स्मलेस्ट प्लान्ट भाइरस कुन रे? प्लान्टबाट के याद गर्ने? प्लानेट नजिक घुम्छ कुन? सानो भनेपछि सेटेलाइट नेक्रोसिस प्लान्ट भाइरस। त्यस्तै लङ्गेस्ट प्लान्ट भाइरस। अब हेर त, नाममै सोच, सुन त एकचोटि, कस्तो हुन्छ भनेपछि लङ्गेस्ट, होइन, ठुलो भनिरहेछ भनेपछि यसको नाम प्रोनाउन्स गर त, सिट्रस ट्रिस्टेजा भाइरस, होइन? सिट्रस ट्रिस्टेजा भाइरस भनेपछि नामै कस्तो छ? ठुलो छ, होइन? सो it means यो सिट्रस ट्रिस्टेजा भाइरस जुन छ, एकदमै के हो? लङ्गेस्ट प्लान्ट भाइरस हो। त्यसपछि आउँछ smallest animal virus. Smallest animal virus, अब स्मलेस्ट एनिमल भनिरहेछ, एनिमल भनिरहेछ भने स्मलेस्ट। अब स्मल भयो भने के हुन्छ? खुट्टा तल के गर्छ? कुल्चिदिन्छ, होइन? So foot and mouth virus of cattle। Yes, कुन हो रे smallest animal virus? Foot and mouth virus of cattle। त्यस्तै largest and most complex animal virus सोध्यो भने के हुन्छ? पक्स भाइरस। यो कुरा तिमीहरूलाई के गर्नुपर्छ? याद गर्नुपर्ने हुन्छ, ठिक छ? के याद गर्ने? स्मलेस्ट भाइरस कुन त? कलिफेज F2, होइन? Smallest plant virus satellite necrosis plant virus हो। सेटेलाइट मैले के भने? स्मलबाट के बुझ्ने? सानो। प्लानेट, प्लान्टबाट प्लानेट, होइन? त्यहाँ के हुन्छ? सेटेलाइटहरू घुम्छ। नेक्रोसिस, होइन, के गर्छ? क्रस गर्छ। हो, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। लङ्गेस्ट भन्यो भने नाम प्रोनाउन्स गर्न कुन गाह्रो हुन्छ? सिट्रस ट्रिस्टेजा भाइरस, होइन? त्यसमा स्मलेस्ट एनिमल भऱ्यो भने foot and mouth virus of cattle। Largest and most complex सोध्यो भने के त? पक्स भाइरस। अब त्यसै आयो त सेप अफ अ भाइरस हो। यहाँबाट पनि तिमीहरूको के हुन्छ? क्वेसन आएको देखिन्छ मेनली सेप अफ अ भाइरसबाट। भनेपछि ब्रिक सेपको छ भने ब्रिक सेप कस्तो हुन्छ? ल यस्तो भन्यो भने ल यो ब्रिक सेप, ब्रिक सेपको कुन हुन्छ त भनेपछि स्मल पक्स। के हुनुहुन्छ? स्मल पक्स। त्यस्तै स्फेरिकल, स्फेरिकल यस्तो त होला, होइन? कुन भाइरस हुन्छ अरे? इन्फ्लुएन्जा भाइरस हुन्छ। त्यस्तै रड सेप। अब रड सेप कसरी भनौँ? ल यसरी यो के भयो? रड सेप। कुन सेप रे यो? कस्तो रड सेप रे? यसरी। ल यता ब्रिक बनाऊँ भनेपछि ल यो के भयो? यो के भयो अरे? ब्रिक जस्तो भयो, होइन? ल यो ब्रिक सेप भयो। स्फेरिकल यसरी बनाऊँ। रड भनेपछि ल हामीले रड यस्तै देखाएको छौँ, होइन? अब ट्याडपोल भन्यो भने ट्याडपोल कस्तो हुन्छ त? ल यस्तै भनौँ, यस्तो यस्तो सेपको के हुन्छ? ट्याडपोल हुन्छ। बुलेट भन्यो भने ल यस्तो सेप भनेपछि ट्याडपोल भन्यो भने कुन रे? ब्याक्टेरियोफेज। कुन त? ब्याक्टेरियोफेज हुन्छ। रड सेप सोध्यो भने के?
टिएमभी। अब टिएमभी हेर न, टिएम टी नै के छ र अर्थ जस्तो छ, होइन? हो। ट्याडपोल भन्यो। ट्याडपोल भनेपछि कस्तो रे? ब्याक्टेरियोफेज। तिमीहरू ब्याक्टेरियोफेज, अब ट्याडपोल भनेपछि कसरी याद गर्नुपर्छ भनेपछि अगाडि माथि के हुन्छ? हेक्जागोनल टाइपको सेप हुन्छ, त्यसपछि टेल हुन्छ भनेपछि के हो? ब्याक्टेरियोफेज। अनि बुलेट सेप, रवि दाईको बुलेट बाइक भनेर त्यो पनि सम्झिन सक्छौ, होइन? त्यसरी। अब हेर, कुनै कुनै टर्म यस्तो छ नेक्स्टमा आएर कि जुन तिमीहरूलाई के गर्छ, हल्का कन्फ्युजिङ हुन्छ। जस्तै कि इन्टरफेरन, होइन, भाइरन, त्यसपछि भाइरोइड, अनि भाइरोसोइड, अनि प्रायन, होइन? यो कुराहरू के गर्छ, अलिकति कन्फ्युजन हुन्छ। अब हेर, म यहाँबाट क्लियर गरिदिन्छु। इन्टरफेरन्स भन्यो, होइन? इन्टरफेरन्स भन्यो भनेपछि के गर्छ अरे? प्रोटिन सिन्थेसाइज गर्छ। के गर्छ अरे? प्रोटिन सिन्थेसाइज गर्छ। केबाट? भर्टिब्रेटबाट, बाई भर्टिब्रेट बडी, होइन? के को के अरे, के को अगेन्स्टमा? भाइरल एक्सनको एगेन्स्टमा के गर्छ अरे? प्रोटिन सिन्थेसाइज गर्छ। कसले? भर्टिब्रेट बडीले। कसको अगेन्स्टमा? भाइरल एक्सनको अगेन्स्टमा। र यसलाई के भनिन्छ? ग्लाइकोप्रोटिन पनि के भनिन्छ? भनिन्छ। त्यस्तै आयो भाइरन। भाइरन, अब यो नाममै हेर त, आइओएन, आइओएन, होइन? आयन आयन छ भनेपछि यसमा के हुन्छ? दुइटै के हुन्छ? प्रोटिन पनि हुन्छ, न्युक्लिक एसिड पनि हुन्छ, होइन? प्रोटिन, आइओएन भन्यो भने प्रोटिनमा पनि आयो र न्युक्लिक एसिड पनि हुन्छ। के हुन्छ अरे? प्रोटिन। अब न्युक्लिक एसिड भनेको के हो त? डिएनए, आरएनए, होइन? होइन? सो यसलाई के भनिन्छ? कम्प्लिट फर्म अफ भाइरस हो एउटा। के हो अरे? कम्प्लिट फर्म अफ भाइरस हो। र यो के हुन्छ? यसको यो natural stage of a virus पनि हो एउटा। के अरे? भाइरस। जस्तो तिमीहरूलाई के सोधिन सक्छ भने natural stage of virus is known as, होइन? भनेपछि त्यहाँ अप्सनमा भाइरन, भाइरोइड, भाइरोसोइड्स, प्रायन सबै दिएको हुन्छ। या कम्प्लिट फर्म अफ भाइरस सोध्यो भनेपछि के भन्नुपर्छ अरे? भाइरन हो त्यो कुरा। भाइरन भनेपछि के याद राख्ने? आयन आयो भनेपछि प्रोटिन र न्युक्लिक एसिड के हुन्छ? दुइटै हुन्छ। इन्टरफेरन सोध्यो भने के हुन्छ? प्रोटिन हो, ग्लाइकोप्रोटिन हो, होइन? के कसले सिन्थेसाइज गर्छ? भर्टिब्रेट बडीले गर्छ। के को अगेन्स्टमा? भाइरल एक्सनको एगेन्स्टमा। त्यसपछि आउँछ भाइरोइड। अब हेर, अब तिमीहरूलाई क्वेसन मेनली विकली टेस्टमा के सोधेको हुन्छ भनेपछि पर्सिस्टेन्स इन्फेक्सन केले रे? पर्सिस्टेन्स इन्फेक्सन कसले गराउँछ, त्यो कुरा सोध्छ तिमीहरूलाई। भनेपछि के याद राख्ने? भाइरोइड हो। कन्फ्युज नहुनु। भाइरोइन र भाइरोइड दुइटा फरक फरक कुरा। यसमा के हुन्छ? भाइरोइडमा आरएनए मात्रै प्रेजेन्ट हुन्छ। यो के हो? नेक्ड भाइरस हो। यसमा के हुन्छ? प्रोटिन कोट भएको हुँदैन। यो के हुन्छ? यसमा प्रोटिन कोट हुँदै हुँदैन। यो सानो इन्फेक्सियस एजेन्ट हो। के हो? सानो इन्फेक्सियस एजेन्ट हो। र यसले के लगाउँछ? पर्सिस्टेन्स इन्फेक्सन गर्छ। भनेपछि कहिले नेभर रिकभर्ड, कहिले रिकभर नहुने, कहिले रिकभर नहुने भाइरस लगाउँछ। कसले? भाइरोइडले। त्यसपछि यसले लगाउने डिजिजहरू के के हुन् त? एउटा potato spindle tuber disease, cucumber pale fruit र क्राइसेन्थम स्टन्ट। यो तिनवटा मोस्ट इम्पोर्टेन्ट भिभिआई, होइन, डिजिजहरू हुन्। यो के के गर्नु पर्यो? यसबाट यो याद राख्नु पर्यो। ल, ठिक छ। त्यसपछि आउँछ भाइरोसोइड। भाइरोसोइडमा केही पनि धेरै याद राख्नु पर्दैन। भाइरोइड भनेको आरएनए हुन्छ भनेपछि यसमा पनि के हो रे? आरएनएको फ्रेगमेन्ट हो। तर यो के हुन्छ? इन्फेक्सियस त्यति धेरै हुँदैन। ठिक छ। तिमीहरूलाई मेन फोकस दुइटामा गर्नुपर्छ, त्यो एउटा भाइरोइन हो, एउटा भाइरोइड हो। ठिक छ। अब आउँछ प्रायन। प्रायनमा के हुन्छ? पीबाट प्रायन, पीबाट प्रोटिन। यसमा के हुन्छ? प्रोटिन मात्रै हुन्छ। यसपछि यसले के गर्छ? कज गर्छ पार्किन्सोनिजम। पार्किन्सोनिजम के गर्छ? कज गर्छ। र अझ डिजिजहरू के के कज गर्छ भनेपछि एउटा कुरु लाफिङ डिजिज, त्यसपछि अर्को म्याड काउ डिजिज, अर्को के क्रुट्सफिल्ड ज्याकब डिजिज हो। यो डिजिजहरू के गर्छन् यिनीहरूले? प्रायनले कज गरेको हुन्छ। ठिक छ। अब यति भयो। यतिमा एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू के छ भनेपछि एउटा भाइरोइन धेरै इम्पोर्टेन्ट छ, होइन? एउटा के छ? भाइरोइन। अर्को धेरै इम्पोर्टेन्ट भनेपछि भाइरोइड छ, होइन? यो दुइटा त इम्पोर्टेन्ट छँदैछ, यसमा भन्नुपर्ने कुरै केही छैन, होइन? साइजबाट पनि क्वेसन आएको देखिन्छ नि त, होइन? हो। त्यसपछि प्रायन, प्रायनबाट यो डिजिज के लगाउँछ र प्रायनले के क्यारी गर्छ? प्रोटिन। त्यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। हो, ठिक छ। अब त्यसपछि आउँछ, यो याद राख्नु पर्यो। के याद राख्नु पर्यो भने कुन स्ट्यान्डर्ड हो, सिङ्गल स्ट्यान्डर्ड हो कि डबल स्ट्यान्डर्ड हो कि? So plant double stranded DNA भाइरसमा तिनवटा पर्छ। के पर्छ? मैले यहाँ निमोनिक्स लेखिदिएको छु रे। के छ रे हेर त, सिएमडी। के छ? सिएमडी। अब सिएमडी भने चाहिँ के हो त? सिएमडी भनेको कमान्ड बुझ्ने। के बुझ्ने रे? कमान्ड बुझ्ने, कमान्ड। सीबाट कलिफ्लावर मोजाइक भाइरस, एमबाट के त? मिराबिलिस मोजाइक भाइरस र डीबाट के? डालिया मोजाइक भाइरस, होइन? र कलिफ्लावर मोजाइक भाइरसलाई के भनिन्छ? कलिमो भाइरस पनि भनिन्छ। त्यो कुरा के गर्नुपर्छ? बुझ्नुपर्ने हुन्छ। ट्रिक के हो? सिएमडी। ओके। त्यस्तै अब एनिमल भाइरसमा आउँ त। यो प्लान्ट डबल स्ट्रान्डेड भाइरस थियो। अब एनिमल भाइरस, एनिमल भाइरसमा के छ त? हेर त, डिएनए सिङ्गल स्ट्रान्डेड। अब के के पर्छ त्यसमा? Coliphage S13, parvo virus, pi into 174 bacteriophage र ब्याक्टेरियोफेज M13। अब यसलाई कसरी याद राख्ने त हैन? यसलाई कसरी याद राख्ने भनेपछि ल हेर त, यसमा के के छ त? Coliphage, parvo virus, pi into 174 र ब्याक्टेरियोफेज M13 छ भनेपछि के लेख्ने हैन? पाको केले? वाफले। कति पटक? 13 पटक। पा भनेको के त? पा भनेको पार्भो भाइरस, को भनेको के? कोलिफेज हैन। बाफ भनेको के त? ब्याक्टेरियोफेज हैन। ले हैन, ले भनेको के त? ले भनेको के हो हैन? बाफले कतिचोटि रे? 13 पटक भनेपछि M13। अब बाफले भनेपछि पाको केले? बाफले 13 चोटि। अब यो याद राख्नु पर्यो, pi into 174, 5 into 174 के हो? ब्याक्टेरियोफेज। अर्को ब्याक्टेरियोफेज M13 भनेपछि यसको निमोनिक्स के हो रे भन त? पाको वाफले हैन के गर्छ? खाना बनाउँछौ भने बाफले पोल्छ हैन, 13 चोटि। कतिचोटि पोल्यो रे? 13 चोटि पोल्यो हैन। त्यसपछि अब अर्को हेर, आरएनए एनिमल भाइरस के आरएनए डबल स्ट्यान्डर्ड। अब हेर यसमा के छ भनेपछि के के पर्छ त? रियोसार्कोमा, राइस ड्वार्फ भाइरस, त्यसपछि रोटा भाइरस हैन। त्यसपछि के हेर त यसमा कतिवटा आर छ रे? पहिला त 3R के छ? 3R हैन, के छ? पहिला त 3R। Okay, त्यसपछि वुन्ड टर्मर डिजिज, माइकोफेज र पेनिसिलिन। अब 3Rले के गर्यो? 3Rमा के के पर्छ? रियोसार्कोमा, राइस ड्वार्फ र रोटा भाइरस हैन। के गर्यो? घाउ भयो हैन। घाउ कहाँ भयो? घाउ भयो कहाँ? माइकोफेजमा। माइकोफेजमा के भयो? 3Rलाई के भयो? घाउ भयो कहाँ? माइकोफेजमा। अनि के गर्यो? पेनिसिलिन युज गर्यो। हो, त्यो नाम के भयो? 3Rमा के के आयो त? रियोसार्कोमा, राइस ड्वार्फ, रोटा भाइरस हैन। 3R घाउ भयो कहाँ? माइकोफेजमा। अनि के गर्यो? पेनिसिलिन युज गर्यो। त्यो के हो? यसको निमोनिक्स। ठिक छ। के को? आरएनए डबल स्ट्रान्डेड। कुन आरएनए हैन? एनिमल भाइरसको आरएनए डबल स्ट्रान्डेड। अब हेर त डिएनए डबल स्ट्रान्डेड हेरौँ। प्लान्ट भाइरस हामीले हेऱ्यौँ, प्लान्ट भाइरस के हुन्छ? मेनली डबल स्ट्रान्डेड हुन्छ हैन। के थियो? सिएमटी। अब त्यस्तै डबल स्ट्रान्डेड डिएनए हेर त के के छ? Small pox, chicken pox, hepatitis B virus, coliphage T2 देखि T7सम्म, त्यसपछि कोलिफेज ल्याम्डा हैन, त्यसपछि adeno virus, herpes simplex virus, Epstein Barr virus र एचपिभी छ हैन। अब हेर डिएनए डबल स्ट्रान्डेड अब कसरी बुझ्न सकिन्छ भने तिमीले डिएनए सिङ्गल स्ट्रान्डेड र आरएनए डबल स्ट्रान्डेड दुईटा कुरा याद राख्यौ भने यो दुईटा छुट्याउन सकिन्छ। जस्तै कि आरएनए सिङ्गल स्ट्रान्डेडमा एउटा कुरा के छ भनेपछि म भन्छु तिमीहरूलाई याद गर्न भनेपछि त्यो के हो? राउस सार्कोमा भाइरस कहाँ हुन्छ? आरएनए सिङ्गल स्ट्रान्डेडमा। र रियो सार्कोमा कहाँ हुन्छ? आरएनए कता रे? डबल स्ट्रान्डेडमा हो। यो कुरा याद राख्नु पर्यो। सबभन्दा बढी या त इन्फ्लुएन्जा सोधेको हुन्छ, या रेबिज हैन, या एड्स, या डेङ्गु, रुबेला, यिनीहरू सोधेको हुन्छ कहाँ हुन्छ भनेर। यो के हो? भिभिआई। यहाँ सिङ्गल स्ट्रान्डेड आरएनए जुन छ नि हो, यहाँबाट के हुन्छ? मेनली विकली टेस्टमा सोधेको हुन्छ। सो यो र यो दुईटा तिमीहरूले आफै डिफ्रेन्सिएट गर्न सक्छौ यदि यो दुईटा याद छ भनेपछि। पाको बाफले 13 चोटि भनेपछि यो डिएनए सिङ्गल स्ट्रान्डेड हो। आरएनए डबल स्ट्रान्डेड के हो त? यो 3Rलाई घाउ भयो माइक्रोफेजमा, अनि के गर्यो? पेनिसिलिन युज गर्यो। त्यस्तै डिएनए डबल स्ट्रान्डेड हैन, अलिकति धेरै छ यिनीहरूभन्दा, डिएनए डबल स्ट्रान्डेड नामै बढी छ। र आरएनए सिङ्गल स्ट्रान्डेडमा के छ? र सार्कोमा भाइरस। तर रियो कहाँ छ? रियो सार्कोमा कहाँ छ? डिएनए हो त होइन, आरएनए डबल स्ट्रान्डेडमा। अब हेर, अब एउटा दुईवटा क्वेसन मैले राखेको छु हैन। Term virion is used for, अब के को लागि? आयन भनेको मैले के भनेको थिएँ? यसमा प्रोटिन र के हुन्छ? प्रोटिन एन्ड न्युक्लिक एसिड के हुन्छ? दुइटै हुन्छ। भनेपछि के को लागि? Mycoplasma colony, group of viruses, Nostoc colony र सिङ्गल भाइरस कसको लागि हो भन त? थाहा छ? मैले के भनेको थिएँ? भाइरन भनेको के हो? कम्प्लिट के हो रे? कम्प्लिट फर्म अफ भाइरस भनेको थियो कि होइन?
हो कि होइन? हो। भनेपछि कसको लागि रे? सिङ्गल भाइरसको लागि हो। अब हेर, अर्को क्वेसन पनि छ एउटा, Banana bunchy top is caused by, केले कज गर्छ भन त मलाई, केले कज गर्छ अरे? भाइरसले कज गर्छ। अब तिमीहरूलाई के लाग्छ भनेपछि होइन दाइ, यसको त माइकोप्लाज्माले गर्छ होइन, बन्ची टप भनेर हो। यसमा अब के छ भनेपछि हेर, माइकोप्लाज्मा भनेपछि के याद राख्ने, पी छ नि, हो पी छ भनेपछि होइन यसले के गर्छ, बन्ची टप अफ पपाया हो। पीबाट माइकोप्लाज्मा आयो भनेपछि पीबाट के bunchy top of papaya cause गर्छ। कसले? माइकोप्लाज्माले। बनाना बन्ची टप कसले कज गर्छ? भाइरसले कज गर्छ। त्यो कुरा याद राख्नु पर्यो, ठिक छ। अब तिमीहरूले भन्नु पर्यो the genetic material of pi into 174, यसरी तिमीहरूलाई के गर्छ, क्वेसन दिन्छ। हो, यो क्वेसन इम्पोर्टेन्ट छ भनेपछि यो के गर्ने, कमेन्टमा रिप्लाई गर्ने। यो क्वेसनमा अगाडि भने नि के हो होइन। त्यसपछि ब्याक्टेरियोफेज के हो त, यहाँबाट पनि सोध्छ। अब सबै कुरा त के भन्नु होइन, ब्याक्टेरिया फेज के हो त होइन, के हो त, ब्याक्टेरिया अट्याकिङ अल्गी हो, भाइरस अट्याकिङ अल्गी, यसको क्वेसनको एन्सर पनि के गर्ने तिमीहरू कमेन्टमा दिने, ठिक छ। अब यो दुईवटा, अब यसबाट अझै तिमीहरूले भन्यो भने के पढ्नुपर्छ भनेपछि थोरै रिप्रोडक्सन, के पढ्नुपर्छ अरे, थोरै के रिप्रोडक्सन, अर्को के थोरै पढ्नु पऱ्यो भने अब कुनै कुनै डिजिज होइन जुन बाँकी छ नि हो त्यो डिजिज पढ्थ्यो भने यो च्याप्टर सकिन्छ, ठिक छ। अब यति कुरा तिमीहरू मजाले पढ्ने होइन। केही क्वेरी छ भने मैले भनेकै छु, कमेन्ट डाउन होइन। र वान लाइनर सिरिज कस्तो भइरहेछ त्यसको फिडब्याक तिमीहरूले कमेन्टमा दिन सक्छौ। केही छैन, कट छैन, यदि तिमीहरू मन लागेको छैन भने नगर्दा हुन्छ ढुक्कै है, कमेन्ट नगर्दा पनि हुन्छ, ठिक छ। तर साथीहरूलाई चाहिँ भयो भने सेयर गर्दा चाहिँ हुन्छ। अब तिमीहरूको चोइस होइन, म भन्दिनँ होइन, तिमीहरूलाई कस्तो लागिरहेछ त्यही हिसाबले तिमीहरू गर्न सक्छौ, ठिक छ। सो आजलाई यति गर र अरू दुईवटा क्वेसनहरू, यो दुईवटा क्वेसनको एन्सरहरू चाहिँ कमेन्टमा तिमीहरूले गर्नुपर्छ, ठिक छ। So bye bye.